खेत त कडा छ है।
एकदम माडी फाँट जस्तै छ कि खेत, माडीको फाँट जस्तै छ कि। दादा त यता साइडतिर छु नि।
ए बोलेको आवाज आउँछ। त्यो ठिक त हामी यो बाटो बनाउनको लागि हामी हिँडिरहेको छौँ।
यताबाट लानुपर्छ।
हजुर, यो तलबाट ठिक रहेछ पुरानो सर।
हो, यहीँबाट
माथिबाट यो तलबाट घुमाउने।
कति राम्रो छ यार।
त्यति नै हुँदैन यो।
यहाँ हेर्नु, केही हुन्न, हेर्नुहोस्, यति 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 जान्छ, केही फरक पर्दैन।
हिँड्नु त अलिकति होइन
तल तलबाट ठ्याक्क फुर्सद मिलाएर यो बाटोबाट हिँड्ने नि केही फरक पर्दैन।
त्यहीँ यो बाँध हो।
मास्टर लाग खेतबाट ढिलबाट मास्टर लागेपछि बनै होला कि।
यहीँबाट ठिक छ कि, यहीँबाट ल्याउन ठिक।
यो यस्तो पुरै घुमाएर है।
ए माथि माथि किन लानु पर्यो? ए बाबुराम दाइ, यो गर्न पर्यो, यो तपाईँको जेठ।
यो नै हालिदियो भनेर तल बाटो होइन। बाबु तिमी यस्तो केही बोल न। हेर गिठा ढेकुर भन्छ होला है, पहिला पहिला हाम्रो काकाहरूले खाने हो यो, अब अहिले खाने अवस्था छैन।
त्यो बाटो खनेर उहाँ भरिन्छ कि।
यो हाम्रो फुल हो, यो फुल।
झोला सेम्पू छैन।
सेम्पू छैन नि,
अस्ति हामी त्यो झोला सेम्पू लगाएको।
अहिले त मैले यो मिठो आउँछ कि गाछ।
सुरज दाइलाई ल्याउनु भन्नु भयो।
कस्तो दामी फुल है।
कस्तो नि मुनि त हामी आधा घन्टा एक घन्टा स्विमिङ गरेर गएको नि, तपाईँ होइन आएको त।
मलाई त कहाँ ल्याउनु भयो, ल्याउनु भएन नि।
अहिले हामी अमेरिका हिँड्दैछौँ। अहिले हामी यो के अरे अन्टार्क्टिका के अरे यो ए पानामा जङ्गल।
त्यो पानामा जङ्गल हो कि
अहिले हामी अमेरिका हिँड्दैछौँ। अहिले हामी अमेरिकाको पानामा जङ्गलमा छौँ,
मेक्सिको पानामा जङ्गल।
मेक्सिको पानामा जङ्गलमा छौँ है अहिले हामी। अब हामी अमेरिका हिँडिरहेको छौँ अहिले।
अमेरिका जाने बाटो।
अमेरिका हिँडेको बिहानदेखि हो बाबु। अब यो अमेरिका हिँडेको मेक्सिको पानामा होइन
ट्रम्पले लात ल्याउन पठाइदिन नि सक्छ क्या हामीलाई फेरि।
बाबु, हानिसक्यो ल त मिल ल हान्दैन। अब हामी कहिले पुग्छ होला सर अमेरिका?
करिबन करिबन
आज एक घन्टा पुगिन्छ भन्ने छ अहिले।
अब एक घन्टामा अमेरिका पुगिन्छ कि ट्याक्कै।
बाबु उता अमेरिका आउने अरू लस्करको हेरेर
त्यहाँ पानीको चाद्रै मिठो पानी छ सर। पानी मिठो कोही छैन संसारै।
पानीको फ्याक्ट्री खोल्ने भन्ने भएको छ के अरे?
दुईवटा त्यो त कहाँ हुन्छ र, निलो क्रान्ति नभइकन। ल हामी इन्जिनियर साहबलाई कस्तो छ अनुभूति सोध्नु त अमेरिका यात्राको?
लगभग अमेरिका नजिक नजिक आइसक्यो कि हामी।
हो।
त्यही डाँडोभन्दा उतापट्टि हो कि अमेरिका।
आयो त बाटो। ल अब हामी यहाँबाट चाहिँ अमेरिकाको लागि चाहिँ गाडी चढ्छौँ होइन।
त्यहाँसम्म मात्र बाटो हो, त्यही बाटो हो अमेरिका जाने।
त्यही हो। अब हामी त्यहाँबाट
अमेरिका जाने बाटो त्यही हो।
अमेरिका जाने बाटो हो त्यो।
यो चाहिँ पानामा जङ्गल सकियो, त्यहाँबाट चाहिँ गाडी चढ्यो, त्योभन्दा ठ्याक्कै उता पख अमेरिकाको बोर्डर जाली नागेर रातिमा छिर्ने।
यो छ यता तल यतापट्टिको सिन अमेरिकाको त ठिक छ है बाबु?
ठिक छ कि?
त्यही हो।
त्यही हो, यही उला
51 सालमा डिपिआर भयो।
हो।
त्यसलाई अब हामी चाहिँ त्यो बाटोतिर उ गर्ने त होला, जोड्ने हो।
डिपिआर भयो।
ए
एक दिन एक साता 10 दिन बस्यो।
यहाँ हेर्नु, जोड्न त यहाँ मिल्छ, केही थिएन, तर बाँकी यहाँ
यता भएपछि पुल चाहियो क्या अर्को फेरि।
अलिकति यताको चाहिँ नफल्नु होइन।
त्यही त हो, मेन भनेको त्यही हो।
नत्र अनि कम्तीमा यो बाटो ट्र्याक खोलेपछि मान्छे कहिले काहीँ बाइक साइक जाँदै गर्दाखेरि इमर्जेन्सी पर्दा कहिले काहीँ
सबभन्दा सुरुको पञ्चायत भनेर भन्नु त त्यो पञ्चायतको बारेमा।
पहिला यहाँ त्यो माथि विद्यालय नभए त यहाँ पनि पढाएको अरे कि?
गाडी ट्र्याक राख्ने मान्छे हुन्छ, हिँडाउँदै गर्दाखेरि बाटो खोलिराख्ने।
हो हो
सर यहाँ पहिला माथि विद्यालय यहाँ पढाएको, यहाँ
यहाँ तल थियो कि स्कुलै थियो त?
33 सालमा
लगभग
अलि पहिला
33 होइन,
29 सालमा हिराधरले यहाँ पढाएको भन्थ्यो कि हिराधर सरले।
हिराधर सरले।
हामी यत्रै हामी यहाँ आइएन, भर्खर माथि लगेको थियो स्कुल पञ्चायत जम्मै माथि बोकेर लगेको, यहाँबाट सारेको डाँडामा।
कचलका टोपेहरू टोपे त्यतिखेर उपाध्यक्ष गर्दैछ
होइन, तिन त धेरै पछि हो,
होइन थिएनन्, धेरै पछि।
पछि
पछि 40-42 साल पञ्चायत।
भनेपछि त अर्घाखाँची
यहाँ त ऊ के माथि फलामसिंह थापा भन्ने त्यहाँदेखि
उहाँ र खेमबहादुर यही हो भोटमा लडेको अरे कि, भोटमा चुनावमा लडेको प्रधान पञ्चायत यही हो, भोट खसालेको यही।
ए खेमबहादुर हो र? ए ए यहाँ
पहिला मान्छे हिँड्दाखेरि यो कोरिडोर भयो होइन, पछि गाडी उताबाट भन्दा माथि कोरिडोर
कोरिडोरै थियो नि, पुरै कोरिडोर
कति थिए कति मान्छे त उफ आए,
यहाँ बस्नु बाख्रा चराउने मान्छे।
गोरु लिएर आए।
यो खोलो दोभान गएर मिसिन्छ होइन,
बोटो
भनेपछि 38 सालमा यो दोभान बगाउनमा यो खोलाको नि योगदान रहेछ।
त्यो त एकदम
योगदान हो। र त्यहाँ त्यो कपुर जन्मेको पनि हुनु त्यो 38 सालमा अक्कले भन्ने एउटा दाजुभाइ त्यो
हो
अक्कले
बाख्रा साखरा बिचको उबाट जम्मै जहाँ नै त्यहाँबाट यहाँ अहिलेको कृष्ण जीसीको बाउ त्यहीँ देवराज कृष्ण जीसीको बाउ पनि त त्यहीँ गुणबहादुर भन्ने त्यहीँ 38 सालमा बगेको थियो नि।
38 सालमा त्यही त अक्कले त रुखा चढेर बसेको थियो अरे पनि भन्थे कि।
रुख ढालिदियो अरे भन्थ्यो कि त्यो गुणबहादुर त्यही हो। त्यहाँ त्यो अक्कले भनेका दुई तिनवटा छ नि, गुणबहादुर आउन जाँदा त्यही मजाले झामरिँदा पनि बस्ने गर्ने छन् कि त्यो बेलामा परेका हुन्थ्यो कि।
ए ए
डेटिङ
अब त्यति बेलाको जिल्ला पञ्चायत सदस्य पनि भइसकेको थियो तिनी।
ए
भइसक्यो, भर्खर भएको थिएँ।
त्यो गुणबहादुर भर्खर भएको थियो बिचरा त्यही 38 सालको बेलले।
हामी पढ्न जान्थ्यौँ, पढ्न जाँदा बतासेमा ऊ लेखेर आएका।
पञ्चायत सदस्य हो नि त। ल आउनु आउनु, तपाईँ पनि यतै आउनु सर।
पहिलो पञ्चायत बसेको ठाउँ भनेर ट्याक्क
कचहरी बस्दै भन्नु
चिलाउने
यो पिपल त्यो माथिल्लो हाम्रो हजुरबाले लगाएको, त्यही भए पनि अलिक त्यो ठुलो माथिल्लो पिपल
पुली हो कुन चाहिँ हो? त्यही उहाँ देख्थ्यौँ।
हजुर
हाम्रो हजुरबाले लगाएको पिपल
त्यही
युवामा चाहिँ ठ्याक्कै खेतै राख्ने गरी
माथिल्लो
तर यो एकचोटि सबै हाँगाहरू चट्ट काटिदिने होइन, मजाले पलाउँछ कि
यसो हाँगा काटिदिनु पर्छ सर। र
धेरै खेल्ने थियो लुठे पिङ, यहाँ लुठे पिङ हालेर खेल्थ्यो मजाले।
मेसिनले
यो हाम्रो त हाम्रो
हाम्रो गाई चराउने सबै चिज यहाँ। अब
यो ठुला रुख फेरि हाँगा काट्ने मर्ला त।
अब ल ल ल मर्न मर्न लागेछ रुखहरू चाहिँ, ऊ चाहिँ सबै मर्न लागेछ।
अरू मर्नु
मूल नभएर कि।
यिनको हाँगा नकाट्ने नि भइन्छ, नत्र
यहाँ छ के अरे,
ए अहिले छ
पलाउँछ फेरि।
होइन, धेरै पुरानो भयो होला यो त, कति भयो
धेरै कति भयो
यो बर ठिकै रहेछ, यसो अलिअलि मिलाइदिने हो,
त्यो त झाब्रै ठुलो थियो क्या।
यहाँबाट गाईहरू चढ्थ्यो र मल पिसाबले सब रुखिएको थियो गाई साई आउँदैन।
सबभन्दा तोदो रहेछ,
जम्मैको थियो त्यहाँ।
हाँगा सुई सुई बढेछ नि त यहाँबाट,
काट्ने ओर्ने भयो भने चाहिँ
कसले निरकले हो कि खेत जोत्नेले के यार?
यसलाई अलिकति मिलाएर काटिदिने ओर्ने भयो भने चाहिँ ऊ होला, पलाउला।
तर मलाई लाग्छ अपलाउन।
पलाउँछ नि फेरि।